नमस्ते, म राजेन्द्र घर्तीमगर र अहिले आइएमई हिमालय लोकस्टारको अहिले म फिनालेमा छु र अब लगत्तै भोलि मात्रै एक दिन मात्रै बाँकी छ। भोलिदेखि पर्सि चाहिँ हाम्रो फिनाले हुँदैछ, ग्रान्ड फिनाले पर्सि छ। त्यसको लागि म यहाँहरू सम्पूर्ण देश तथा विदेशमा छरेर बस्नुहुने सम्पूर्ण नेपाली, आम नेपालीलाई म एउटा भोटको अपिल गर्न चाहन्छु। सम्पूर्णले मलाई आइएमई हिमालय लोकस्टारको उपाधि जिताइदिनु होला। यहाँहरूले अत्यन्तै यहाँहरूको बहुमूल्य भोटको मलाई खाँचो परेको छ, तसर्थ यहाँहरूले धेरैभन्दा धेरै भोट गरिदिनु होला। धन्यवाद। मलाई चाहिँ अब अत्यन्तै आफूले आफूलाई अलिकति गर्व पनि लागिरहेछ, किनकि अब बागलुङ जिल्लाको एउटा पश्चिमेली भेगमा अत्यन्तै दुर्गम ठाउँमा जन्मेको मान्छे हो म। त्यहाँको चिसो पानी खाएर हुर्केको मान्छे र अहिले पछिल्लो समय मेरो 8-9 वर्षको गीत सङ्गीत फिल्डको स्ट्रगलपछि, यो दुःखपछि मैले एउटा राम्रो प्लेटफर्म पाएँ जस्तो महसुस गरेको छु र एकदमै अब अहिले फाइनल चरणमा छु र अब चाहिँ भोटकै खाँचो हो, मलाई आवश्यक पर्ने भोट नै हो। तसर्थ यहाँहरू सबैले धेरैभन्दा धेरै भोट गरिदिनुहुनेछ र अत्यन्तै खुसी छु। यहाँहरूको माया अहिले जति पाइरहेको छु त्यो माया भोलिको दिनमा यहाँहरूले कम नगराइदिनु होला र म पनि यहाँहरूलाई जति सक्दो अझै अझै बढी माया थप्ने किसिमको प्रस्तुतिहरू गीत सङ्गीत फिल्डमा एउटा बागलुङ जिल्ला भनिसकेपछि अत्यन्तै अझै मौलिक गीत सङ्गीतको अझै हाम्रो खानी हो भनेर पनि चिन्छु म। त्यसमध्ये पनि अब म लोकस्टारमा गए सँगसँगै मेरो व्यक्तिगत रूपमा मैले गीत सङ्गीतलाई म माथि उचाल्नुपर्छ, म पनि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ अलिकति बढी मैले लोकगीत सङ्गीत र मौलिक गीत सङ्गीतलाई प्राथमिकता दिएर आजको यो राउन्डसम्म आइसकेको छु र भोलिको दिनमा पनि धेरै माया गरिदिनुहुन्छ। मेरो उपाधि जितुला नजितुला अहिले नै म जित्छु भन्ने त छैन, तर म यदि जितेँ भने मेरो पहिलो प्राथमिकता चाहिँ के हुन्छ भने मैले गीत सङ्गीतको फिल्डमा पनि अझै एकदम मौलिक गीत सङ्गीतलाई मैले चाहिँ एकदम बढी फोकस गरेर जस्तो हाम्रो गाउँठाउँकै अथवा बागलुङ जिल्लाकै कुना काप्चामा रहेको अथवा अन्य जिल्लाको पनि लोप हुँदै गएका गीतहरूलाई नै चाहिँ मैले अलिकति प्राथमिकता दिएर अगाडि बढ्नेछु। यही प्रतिबद्धता जाहेर गर्न चाहन्छु।